अनि उनले डराएको आँखा खुट्टा मिलाएर बलि माग्यो र त्यो चौरमा आयो, देखिरहेको छैन। कसले कुरा निकाल्यो? सात दिनमा आइसकेपछि अहिले आएर फेरि चैतमा पुर्याउँदैछ। अब स्पष्ट रूपमा भन्नुपर्दा हामीले के भन्छौँ, यो शासन व्यवस्थामा हालिमुहाली गरिरहन्छ, यो देशको जनताको मुक्ति त के, संविधान सभा पनि हाम्रो लागि दिल्ली अभी बहुत दूर है जस्तो छ। गणेशमानको पिछलगुवारे गणेशमानको सिद्धान्त मान्ने नेताहरूलाई हामीले अनुरोध गर्दछौँ, हामीले बारम्बार अनुरोध गर्दछौँ। आज देशभरिका युवा शक्तिहरू जागिसके स्वागत समारोह, उद्घाटन समारोह भएको हुनाले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फ बसेर, उभिएर, सुतेर, चलाएर सुनिदिनु भएकोमा धन्यवाद दिँदै यो कोण सभालाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, जय जनमुक्ति, जिन्दाबाद।
के हुनु पर्दछ भन्दा बेरोजगार युवाहरूलाई रोजगारको भत्ता दिनु पर्दछ र संविधान सभामा मताधिकारको सुनिश्चित गर्नु पर्दछ भन्ने र म यहाँ निम्ताउँदैछु अर्का युवा नेता अथवा युवा साथी डोम धर्मामीज्यू।
यस हरिचौर निवासी बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपाल स्वतन्त्र जनयुवा मोर्चाको दोस्रो राष्ट्रिय अधिवेशनको एउटा तपाईँहरूको अगाडि यो सुसन्देश अनि सुसञ्चार अनि निम्तो प्रचार प्रसार र कति त वृद्ध बाबाआमाहरू आफ्नो छोरा नानीहरूले कमाइ गरेर आज अवसादको लोकतान्त्रिक व्यवस्थामा बाट आज यो देश नेपालमा बसोबास गर्ने आम मन र मस्तिष्कलाई एउटा चौतारोको, एउटा शीतल छहारीको एउटा आभास लिएर तपाईँहरूको अगाडि एउटा सुन्दर सहरमा आइरहेको अवस्था छ। आदरणीय बाबा आमाहरू र विभिन्न व्यवसायमा व्यवस्थित त फलत यहाँ कति उपलब्धि गर्नुपर्ने थियो, त्यसको मार पनि हामीले खेपेकै हौँ। त्यस गठबन्धन सरकारले के हेरिरहेको अवस्था छ त यसमा तपाईँ र म नेताहरूले तपाईँ र मेरो हातमा जिम्मा लगाउँदैछ। अस्ति भर्खर मात्र घोषणा गरेको रोजगार काम गर्ने हामी कामदारहरूको खुन र पसिनाबाट जम्मा भएको ढुकुटी अनि राजस्वबाट यहाँको निर्वाचन आयोगले अब यो देश नेपालमा, यो देश नेपालको निम्ति, यो देश नेपाललाई चलाउनको निम्ति अब तारले जेलेर, तारले बारेर त्यस तैनात प्रहरी जवानहरू तैनातमा राखिएको छ, जुन खानीमा आज चाहिने माकुराले जाल लगाइरहेको अवस्था छ। अब यस्तो खालको बनाउनेवाला नेताहरूलाई तपाईँले यो प्रश्न गर्ने कि नगर्ने? आज यही प्रश्न, आज यो, आज साँच्चै यो सुन्दर, आज यो नहरी, आजमा हामी नेपाल स्वतन्त्र जनयुवा मोर्चा तपाईँ सिङ्गापुरमा भर्ती आज बिक्री गरिरहेको अवस्था छ, इन्डियामा बिक्री गरिरहेको अवस्था छ, जो फिजिकलमा, स्वास्थ्यमा, माइन्डमा तपाईँ चेकआउट गरेर पास हुनुभएको खण्डमा र लटर पटर अलिकति अपाङ्ग, अप्ठ्यारो, अनपढ जस्ता मान्छे आज आफ्नो श्रीमती छोराछोरी पाल्नका निम्ति आज भारतका फ्याक्टरी फ्याक्टरीका कान्छा बन्न बाध्यता भएका छ। मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, नेपाल स्वतन्त्र जनयुवा मोर्चा जिन्दाबाद।
राखेर गइसक्नु भएको छ। आदरणीय साथीहरू, आज भारतले वास्तविक रूपमा भन्ने भने नेपाललाई सिक्किमीकरण गर्न खोजिरहेको छ। साथीहरू, अहिलेको वर्तमान निकम्मा सरकारलाई परास्त गर्नको लागि र नेपालमा सुनिश्चित गर्नको लागि हाम्रो नेपाल स्वतन्त्र जनयुवा मोर्चाको भोलि हुन गइरहेको दोस्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन।
यसलाई पनि नोट गर्नुहोस्।
पछाडि हाम्रो करिब करिब 15-16 जनाको सङ्ख्यामा एलटी ग्रुप खटेको हुन्छ। यसको अवधारणा विगत 2 वर्षदेखि हामीले गर्दै आएको हो, यो ल्याएको हो। यो पार्टीको हाइकमान्डले पहिले चाहिँ ल्याउन सकेन र लिँदै हामी सभा स्थलमा जानेछौँ। घर मालिकबाट त्यस्तै नलगाउने, नत्र भने भरे आफैले
यो कसको गरे कि उसरको हो कि नै? बाहिर आउनु रे। बसु दिदी, बसु दिदी, फोन आएको अरे के?
झन्डा सहित, झन्डा झपजी, ल झन्डा बहिनी, यो झन्डा पनि है, झन्डा पनि सबै।
भयो एउटा आउनु जाऊ, हामी त गयौँ, बस्नु है, बस्नु है, के जानु? ल सर, बाई। यहाँबाट।
ओके।
राष्ट्रिय यहीँबाट सुरु गर्ने है क्या? बसन्त सर, ओ बसन्त सर, चिचाम।
र्याली सञ्चालन हुन गइरहेको स्थान पृथ्वी चोकमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
हातमा कलम हुनेहरू कलम लिएर उठ।
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
हातमा कलम हुनेहरू कलम लिएर उठ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको।
जिन्दाबाद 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 जिन्दाबाद।
सर्वदलीय चुनावी सरकार गठन गर। सर्वदलीय चुनावी सरकार गठन गर। सर्वदलीय चुनावी सरकार गठन गर। सर्वदलीय चुनावी सरकार गठन गर।
स्वतन्त्र जनयुवा मोर्चा, युवा मोर्चा जिन्दाबाद, युवा मोर्चा जिन्दाबाद।
थरी थरीका मान्छे छौँ, रगत एउटै छ। थरी थरीका मान्छे छौँ, रगत एउटै छ। एक अर्काको भावना सम्मान गरेर, एक अर्काको भावना सम्मान गरेर अघि बढौँ। एक भई सबै मिलेर,
सर्वदलीय चुनावी सरकार गठन गर। सभाको निर्वाचन सुरक्षित गर। सर्वापेक्षीय राजनीतिक सम्मेलन हुनै पर्छ। संघीय गणतन्त्र, राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।
यो गाडीहरू आउँदैछ, एकैचोटि भेला गरेर मात्र जाउँ भन्ने विचारले गरेको हो।
ठिक छ।
जनमुक्ति पार्टी पनि लेख्नुहोस् है।
चोक हो के यो त?
झन्डा
संघीय गणतन्त्र युवा मोर्चा जिन्दाबाद, जिन्दाबाद। युवा मोर्चा
जिन्दाबाद, जिन्दाबाद।
संविधान सभाको निर्वाचन सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। सर्वदलीय राजनीतिक सम्मेलन हुनै पर्छ, संविधान सर्वदलीय राजनीतिक सम्मेलन हुनै पर्छ।
युवा मोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, युवा मोर्चा के भन्छ?
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। युवा
मोर्चा के भन्छ?
युवा
मोर्चा के भन्छ?
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
केन्द्रीय शासन विघटन गर, केन्द्रीय शासन विघटन गर।
नेपाली युवाहरूका साथसाथै न्यायप्रेमी, राष्ट्रप्रेमी आदरणीय जनसमुदायमा नेपाल स्वतन्त्र जनयुवा मोर्चा हार्दिक आह्वान गर्दछ।
जनयुवा मोर्चा सर्वदलीय चुनावी सरकार गठन।
संघीय गणतन्त्र, संघीय गणतन्त्र, राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय जनमुक्ति संविधान सभामा जातीय समानुपातिक प्रतिनिधित्व लागू गर, सर्वदलीय चुनावी सरकार गठन गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, संविधान सभाको निर्वाचन सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। संविधान सभाको निर्वाचन सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। सर्वदलीय राजनीतिक गणतन्त्र, संघीय गणतन्त्र,
आदरणीय युवा साथीहरू, पोखरावासी महानुभावजीहरूले हामीलाई के दिएको छ भन्दा हेर्नुहोस्, पोखरावासीको प्रतिक्रिया के आएको छ भन्दा हामी घरमा गएर पोखरावासीलाई राष्ट्रिय जनमुक्ति पार्टीको फिलोसोफी, राष्ट्रिय जनमुक्ति पार्टीको सिद्धान्त नेपाली युवाहरूले आजको सात दलीय सरकार। हेर्नुहोस्, म अन्तिममा मलाई साथ दिनुहोला। राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल स्वतन्त्र जनयुवा मोर्चा, नेपाल स्वतन्त्र जनयुवा मोर्चा।
सत्र कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापतिज्यू,
साथै पत्रकार मित्रहरूलाई म जनजाति मधेसे दलित मुक्ति मोर्चाको तर्फबाट तपाईँहरू सबैलाई अभिवादन छ।
महोदय, राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष प्रमुख अतिथिज्यू र मञ्चमा आसीन जाने सम्भावना रह्यो। यसै सन्दर्भमा देशले एउटा विकल्प खोजेको छ। विकल्प र इमान्दारी नैतिकताको साथमा अर्थ गर्नु छ भन्ने यहाँका नेपाली जनताले त्यसरी माइन्डेड दिएका थिए। यहाँका चाहिँ जात जाति समावेशी लोकतान्त्रिक भन्ने कुरालाई अगाडि सारेका थिए र आज त्यो सन्दर्भमा र यो देशका प्रचण्ड जस्तो हाम्रो मोदी नबिग्रियोस्। हामी युगौँ युगदेखि अछुत भएर बसेका थियौँ। यिनीहरूले अछुत बनाएर बसालेका थिए, हामीले सहेर बसेका थियौँ। त्यस्तै यदि माधव नेपाल गिरिजाप्रसाद कोइरालालाई यदि प्रचण्डलाई त्यति दुख पर्थ्यो भने यिनीहरूले हामीलाई सत्यनाश पारेर छोड्थे। हामी दुःख सहेर हामीले मान्छे मार्न सकेका छैनौँ। यो देशको विकास गर्नु छ भनेपछि शान्ति तरिकाले चाहिँ आलोचित भावना बोकेर चाहिँ हामी नेपाली जनता चाहिँ आफैमा काटमार गर्ने, छातीमा हात राखेर यदि नेताहरूले।
पार्टीका केन्द्रीय सदस्य तथा दलित विभाग प्रमुख रविन्द्र उच्च नेपालीज्यू।
त्यसै गरेर पार्टीका श्रद्धेय नेता श्री एमएस थापाज्यू र पार्टीका अन्य नेतागणहरू र विभिन्न अन्य पार्टीबाट आउनुभएका मान्यजनहरू र पार्टीका भातृ सङ्गठनका, आज देश स्तब्ध अवस्थामा गुज्रिरहेको छ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। देशमा राज्यको तथापि दुःखको कुराहरू तपाईँ हामी बिचमा छलफल गर्नु र चाहिँ अवस्थालाई यो मौका छोपेर राज्यले चाहिँ नेपालको सीमालाई चाहिँ दुःख दिएको, नेपालको सीमालाई अतिक्रमण गरेको कुराहरू पनि हामीले भोग्दै आएको छौँ। त्यसको साथसाथै नेपालमा एलपी ग्यासको भाउ कहाँ पऱ्यो कहाँ। धन्यवाद। जनमुक्ति जिन्दाबाद।
नेपाल स्वतन्त्र जनयुवा मोर्चाको दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख तह र तबकामा रहनुभएका अतिथि आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक, अहिले मृत्युशैयामा छ हाम्रो आमा र यो आमालाई जोगाउने जिम्मा पनि तपाईँ हाम्रो काँधमा आएको छ। चामल हालेर ताउलो झुन्ड्याएर बाँसको फेदमा बसेर आगो फुकेर देखाउँदैछ। यस्तो नाटक यो सात दलले अहिले पनि गरिरहेको छ। संसदबाट राजाको उत्तराधिकारी घोषणा गर्ने यो सात दलका नेता हुन् कि होइनन् ल भन्नुहोस्। आज राजालाई फाल्न पर्छ भन्नेहरूले अस्तिको बजेट भाषणमा राजालाई बजेट छुट्याएको यो सात दल हो कि होइन? पृथ्वीनारायण शाहले एकीकरण अभियान थाल्नुभन्दा अगाडि नेपालमा अझै भन्नुपर्दा काठमाडौँ भेलीको पाटनमा छवटा प्रधान मिलेर शासन गरेका थिए, खाएका थिए। जब जब राजगद्दी कमजोर भयो, जब जब राजाहरू कमजोर हुँदै गए, तब तब छजना प्रधान मिलेर राज्य सञ्चालन गर्न भनेर छजना प्रधानलाई नियुक्ति गरेका थिए। छजना प्रधान मिलेर खाइरहन्थे। राजा जब जब बलियो हुन लाग्यो भने राजालाई देश निकाला गर्थे। राजा जब जब बलियो हुन लाग्यो भने उसलाई चाहिँ नि सजाय दिन्थे।
धन्यवाद पार्टीका केन्द्रीय सदस्य तथा जनसङ्गठन विभाग प्रमुखज्यू।
महासचिव श्री बयान सिंह राईज्यू लगायत केन्द्रका सहकर्मी साथीहरू र मञ्चमा विराजमान अन्य सहभागी भइरहनुभएका हाम्रा सम्पूर्ण युवाहरूको यो महाधिवेशनको अवसरमा म यहाँहरूको अगाडि विशेष रूपले ती युवाहरूको लागि केही प्रश्नहरू छोडेर जान चाहन्छु। यो देशमा भ्रष्टाचार भयो भनिन्छ, भ्रष्टाचार बढ्यो भनिन्छ, तर हामीले बुझ्ने गरेको भ्रष्टाचार भनेको कुनै मन्त्रीले, कुनै प्रशासकले, कुनै कर्मचारीले पदको दुरुपयोग गरेर आर्थिक लाभ कमायो भने त्यसलाई भ्रष्टाचार भन्ने गरिन्छ। संविधानमाथि भ्रष्टाचार गरिन्छ, राजनीतिक भ्रष्टाचार गरिन्छ भने सम्झनुहोस्, त्यो मुलुकमा युद्ध भन्ने कुरा धेरै टाढा छैन। किन? जब राज्य सञ्चालकहरू संविधानमाथि आफै भ्रष्टाचार गर्छन्, आफै बलात्कार गर्छन् भने त्यो मुलुकमा जुन अराजकता आउँछ, त्यो अराजकताले त्यो मुलुकलाई गृह युद्धमा धकेल्छ। आज संसारको इतिहासमा चाहे तपाईँ अफ्रिकी मुलुकहरूमा हेर्नुहोस् वा विगतका गृहयुद्धबाट गुज्रिसकेका युरोपियन मुलुकहरू हेर्नुहोस्, यी सबै कुराहरू तपाईँ हामीले उनले मारे एउटा नीति। आज त्यस्तै किसिमको भ्रष्ट नीतिले तपाईँ र मलाई यो मुलुकलाई जर्जर बनाइराखेको अवस्था। 10 वर्ष हामी युद्धमा थियौँ, युद्धमा फस्यौँ, गृहयुद्धको मुखमा पुग्यौँ। मङ्सिर 6 गते चुनाव हुनै लाग्यो, तर असोजमा आएर माओवादीका नेता प्रचण्डले भनिदिए, हुन्न, यो चुनाव हुन्न, गर्न पाइन्न। प्रचण्डको यो हुन्न यो देशलाई ज्यादै महँगो परेको छ, किनभने त्यो प्रचण्डको हुन्नको मूल्य 2 अरब नेपाली रुपियाँ परेको छ। कति महँगो हुन्न होला। आज एउटा प्रचण्डको हुन्नले यो मुलुकमा संविधान सभाको निर्वाचन अनिश्चित बन्यो र यसमा भोज भतेरको माहौल चलेको छ। यो कुराहरू तपाईले बुझ्नुपर्छ। कसैले भनेको पनि सुनिन्छ। आखिरीमा राजालाई नगुहारी, राजालाई नल्याई काम छैन, राजतन्त्र नराखी काम छैन भन्नेहरूको आजकल केही चुरीफुरी देखिन्छ। तर ठुलो युद्ध हुन्छ, साम्प्रदायिक दङ्गा हुन्छ, त्यहाँका मान्छे आन्तरिक शरणार्थी हुन्छन्, बच्चा बुढाबुढीहरू निमोनियाले मरिराखेका छन्, तैपनि त्यो 200 अरबको मालिकलाई मनमा कतै दया पलाउँदैन। त्यस्तो संस्था नेपाली जनतालाई के अर्न चाहिएको छ? नेपालको राजतन्त्रले नेपाली जनतालाई कहिले पनि दिन जानेको छैन, लिन मात्रै जानेको छ, लिइराखेको छ। अबको अवस्थामा उसका चरित्रले त्यो चिज प्रष्ट पारिसकेको सन्दर्भमा अब राजतन्त्रको मोह कसैले राख्छ भने निश्चित रूपमा मलाई लाग्छ उसको चिन्तन, उसको मस्तिष्कमा बेलैमा मेडिकल चेकअप हुन जरुरी छ। सत्य नेपाली भनेर उसलाई भन्न नसकिने अवस्था खडा। म अन्तमा म यहाँहरूको लागि मैले धेरै समय नलिकन ती युवाहरूलाई म एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, धेरैले जापान जाने चाहना गर्छन्, जापान जस्तो धनी हुने चाहना गर्छन्, तर त्यो चाहना गर्नलाई जापानको नेताहरूको जस्तो नैतिकता र चरित्र भएको राजनेता पनि यो मुलुकमा आवश्यक पर्छ। म एउटै उदाहरण भन्छु, तपाईँले सुन्नुभयो होला, संसारमा आत्महत्या गर्नेहरूमा सबैभन्दा धेरै जापानका मन्त्रीहरू हुन्छ। किन मन्त्रीले आत्महत्या गर्दै आएको छ?
तर नेपालको जापानको जस्तो गर्न नसके पनि यही तल भारतमा हामीले भन्छौँ केही बिग्रियो भने ल बिहारीको चाला आयो, बिहारीको राजनीति आयो भनेर खिस्सी गर्छ, गिल्ला गर्छ। तर यहाँ चाहिँ त्यो कुरा देख्नु भनेको मलाई लाग्छ सपनामा पनि असम्भव छ। जापानका मन्त्रीहरूले जस्तो भ्रष्टाचारीले यो मुलुकमा बाँच्न हुँदैन, फाँसीमा झुन्डिनुभन्दा आत्महत्या गरेर।